भन्सार विभागका अनुसार पहिलो 3 महिनामा अर्थतन्त्रले 3 अर्ब 7 करोड रुपैयाँको व्यापार घाटा बेहोरेको छ। गत वर्षको यही अवधिमा 3 अर्ब 49 करोड रुपैयाँको व्यापार घाटा थियो। यस अवधिमा 3 अर्ब 34 करोड रुपैयाँको आयात भएको छ भने मात्र 27 अर्ब रुपैयाँ वस्तु तथा सेवा निर्यात भएको छ। भन्सार विभागका अनुसार आयात गत वर्षको यही अवधिको तुलनामा 10.34 प्रतिशतले सङ्कुचन भएको देखिन्छ। यही अवधिमा निर्यातले भने 14.41 प्रतिशतको सामान्य वृद्धि दर हासिल गरेको छ। निर्यातको वृद्धि दर गत वर्षको वृद्धि दरभन्दा कम हो। विभागका अनुसार गत वर्षको यही अवधिमा निर्यात 15 प्रतिशतले बढेको थियो। गत आर्थिक वर्षभर चाहिँ आयात करिब 14 प्रतिशतले बढेको थियो भने निर्यात 19.5 प्रतिशतले बढेको थियो। चालु आर्थिक वर्ष सुरु भए यता देशमा निर्यातभन्दा आयात 12 गुणा बढी भएको भन्सार विभागको तथ्याङ्क छ। गत वर्ष यस्तो अनुपात 15.5 गुणा रहेको थियो। निर्यात दर खुम्चिँदा निर्यात भएको वस्तु तथा सेवाको मूल्य भने केही वृद्धि भएको छ। गत आर्थिक वर्षको पहिलो 3 महिनामा 3 खर्ब 73 अर्ब रुपियाँको आयात भएकोमा यस वर्षको सोही अवधिमा 3 खर्ब 34 अर्ब रुपियाँमा खुम्चिएको छ। विभागका अनुसार गत आर्थिक वर्षको पहिलो 3 महिनामा 56 अर्ब 66 करोड रुपियाँ बराबरको जैविक इन्धन, तेल तथा प्रशोधित उत्पादन नेपाल आयात भएकोमा यस वर्ष त्यसमा कमी आएर 47 अर्ब 35 करोड रुपियाँमा कायम भएको छ। यसैगरी फलाम तथा स्टिलको आयात गत वर्ष 40 अर्ब रुपियाँ बराबरको भएकोमा यस वर्ष 27 अर्ब 86 करोड रुपियाँमा घटेको छ। सवारी साधनको आयातमा पनि 2 अर्ब रुपियाँले कमी आएको छ। विभागको तथ्याङ्क अनुसार महँगा सवारी साधनको आयात घटेको छ। यसकारण आयात मार्फत सङ्कलन हुने राजस्वमा कमी आएको विभागले जनाएको छ। गत वर्ष 30 अर्ब रुपियाँ राजस्व सङ्कलन भएकोमा यस वर्षको पहिलो 3 महिनामा 25 अर्ब 34 करोड रुपियाँ मात्र राजस्व उठेको छ। गत आर्थिक वर्षको पहिलो 3 महिनामा 99 अर्ब 92 करोड रुपियाँ राजस्व भन्सार कार्यालयहरूबाट सङ्कलन भएको थियो। पहिलो 3 महिनामा प्लास्टिक जन्य सामग्रीको आयात पनि घटेको छ। हवाई पाटपूर्जा तथा जहाजको आयात पनि अघिल्लो वर्षभन्दा 10 अर्ब रुपियाँ कम रहेको छ। तरकारी तथा फलफुलको आयातमा कमी आउँदा पनि व्यापार घाटा खुम्चन गएको हो।